मैले ल यसलाई यही फालौँ।
च्यात दिनुभयो।
यो खबर प्रधानमन्त्री केपी ओली अथवा नेकपा एमाले अध्यक्ष केपी ओलीसँग पुगोस्।
पहिला म एमालेमा हो, म 48 सालमा एमालेमा बाहिर छाप लगाएको मान्छे।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कांग्रेस एमाले सहित चार दल मिलेर लड्दा पनि निर्वाचनमा बाजी मारेको छ, त्यो पनि चान्चुने हिसाबले होइन, डबल मतान्तरले। चन्द्रपुर नगर उद्योग वाणिज्य संघको निर्वाचनमा चार दलीय गठबन्धनलाई धुलो चटाउँदै बाजी मारेको छ। त्यसकारण त रास्वपासँग डराइरहेका छन् ठुला दलहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा पनि त्यही गराउने सम्भावना निकै प्रबल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही 3 को उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका छन्। त्यसमध्ये को बन्दैछ त उम्मेद्वार, यसको जानकारी रविलाई भेटेपछि बाबुराम भट्टराई भन्छन्, एकान्त कारावासमा राखिएको रहेछ, पत्रिका पढ्न पनि दिएको रहेनछ। यो त राणा शासन भन्दा पनि बढी भयो, हामीले राजतन्त्र कालमा पनि पत्रिका पढ्न पाउँथ्यौँ, यो त ज्यादती भयो उनले बताएका छन्। कारागार पुगेर रवि लामिछानेलाई भेटेका बाबुराम भट्टराईले यस्तो बताएका छन्। त्यस्तै कांग्रेस एमालेलाई त धुलो रास्वपाले चटाउने नै सम्भावना देखिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्नुपर्ने भन्दै निवेदन दिएका छन्। देशको पेशी चढेको छ, कस्तो आउला त फैसला। यी र यस्तै जानकारी सहित तपाईहरु समक्ष आज पनि फेरि उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई पनि दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेरिरहनु भएको छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। अब तपाईहरु समक्ष राख्न चाहन्छौँ पूर्ण समाचार। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको रूपन्देही 3 को उम्मेदवारीको विषयमा के भयो त, कसरी लड्दैछ निर्वाचन, यो विषयको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका छन्। उपनिर्वाचनको उम्मेद्वार हुन इच्छुकहरूलाई साउन 7 देखि 21 गतेसम्म रास्वपाको मोबाइल एप मार्फत आवेदन दिन सक्ने व्यवस्था गरेकोमा 9 जनाले आवेदन दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जनाएको छ। रास्वपाले निवेदन दिएकाहरूको नामावली आज प्रकाशित गरेको छ। उम्मेदवारी उप दाबी विरोधका लागि साउन 23 र 24 गतेको लागि छुट्याइएको छ भने साउन 25 गते उम्मेदवारीको लागि निवेदन दिनेहरूसँग छलफल राखिएको छ। साउन 26 मा प्रारम्भिक उम्मेदवारी नामावली प्रकाशन, साउन 27 देखि भाद्र 11 सम्म लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटी र समावेशिता मापन गरिने जनाएको छ। 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि सुलभ पोखरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जित बहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल, मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको छ। यसभन्दा पहिला रास्वपाबाट सागर ढकाल पनि उठ्न सक्ने र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी अधिकृत कुलमान घिसिङ पनि उठ्न सक्ने सम्भावना भएको बताइएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आफ्नै नियम कानुन अनुसार उम्मेद्वार उठाउने यो मापदण्ड अनुसार उहाँहरूले आवेदन दिनुभएको छैन। अब कसरी अगाडि बढ्ला, को बन्ला त उम्मेद्वार, यो कौतूहलताको विषय कांग्रेस एमालेलाई रहेको छ। किनभने विभिन्न ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कांग्रेस एमाले सहितका दलहरू मिल्दा पनि बाजी मारेको मारै छ। रूपन्देही क्षेत्र नम्बर 3 कै बालकृष्ण खाँडको क्षेत्रमा केही दिन अगाडि त्यो टोल विकास समितिमा रास्वपाले क्लिनसिप मारिदिएको थियो। अहिले पनि वाणिज्य महासंघमा उम्मेदवारी दिएर रास्वपाले अध्यक्ष पदमा डबल मतान्तरले विजय हासिल गरेको छ। त्यो पनि कांग्रेस एमाले सहित चार दलको गठबन्धनलाई हराउँदै। त्यसकारणले अहिले रास्वपासँग थुरथुर काम्नेहरूको तादाद बढी देखिएको छ। त्यस्तै उता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई एकान्त कारावासमा राखेको टिप्पणी गरेका छन्। बिहिबार रूपन्देही कारागार पुगेका लामिछानेलाई भेटेर फर्किएपछि पत्रकारसँग कुराकानी गर्दै भट्टराईले यस्तो दावी गरेका हुन्, जहाँ उहाँ बस्ने पनि सोल्टरी कन्साइनमेन्ट एकान्त कारावास जस्तो रहेछ। भट्टराईले भने एकान्त कारावासमा रविलाई राखिएको उनले जानकारी दिए। एकान्त ठाउँमा राखिएको, जेल भनिसकेपछि त त्यहाँ खुल्ला ठाउँ हुन्छ, कुराकानी गर्ने अवसर पनि हुन्छ, एकल ठाउँमा राखेको उपयुक्त पनि लागेन उनले बताएका छन्। यो कुरा आफूले माथि पुगेर सम्बन्धित ठाउँमा भन्ने प्रतिक्रिया समेत दिए। त्यस्तै भट्टराईले लामिछानेलाई पत्र पत्रिका पढ्न नदिएर सूचनाभन्दा बाहिर राखेको पनि आरोप उनले लगाए। उनले भने उहाँलाई पत्र पत्रिका ल्याएर दिइँदो रहेनछ, हामी त पञ्चायत कालमा बस्दाखेरि पनि साथीहरूले दिन्थे, पढ्ने गर्दथ्यौं, त्यसबारे त्यहाँ ड्युटीमा रहेका सुरक्षाकर्मीसँग सोद्धा आदेश नभएको प्रतिक्रिया आएको भट्टराईले बताए। मैले त्यहाँ सोधेँ, उहाँले खै हजुर यस्तो आदेश छैन भन्नुभयो भने कमसेकम सूचनाबाट वञ्चित गर्नु चाहिँ हुँदैन थियो उनले बताएका छन्। लामिछाने जनताको प्रतिनिधि र राजनीतिक बन्दी भएकाले सद्भाव राखेर भेट्न पुगेको भट्टराईले बताउनुभयो। अदालतको आदेश जे होला जस होला, तर रवि लामिछाने माथि भएको ज्यादती र रवि लामिछाने माथि भएको प्रतिशोधको विरुद्धमा आफू जुन ठाउँमा पनि खडा रहने उहाँले बताउनु भएको छ। रवि लामिछानेलाई प्रतिशोध साधेर जेलभित्र राखिएको छ र रवि लामिछानेलाई अहिले एकान्त कारावासमा राखेको उहाँले खुलासा गर्नुभएको छ र पत्र पत्रिका समेत पढ्न नदिएर रविमाथि ज्यादती गरेको यसको आवाज माथिसम्म उठाउने बाबुराम भट्टराईले बताउनु भएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको थुना मुक्तिको निवेदन 4 दिनसम्म गुपचुप राखिएको छ। गुपचुप राखेको तथ्य आज मात्र खुलेको छ। गत सोमबार अदालतमा दर्ता गरिएको निवेदनबारे उनको पार्टीका जिल्लादेखि केन्द्रीय नेता र अदालतका अन्य कर्मचारीलाई समेत थाहा नदिएको आरोप लगाएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थोपरेको अभियोजन लगाएको र चैत्र 25 देखि रूपन्देही कारागारमा थुनामा राखेको रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को 71 अनुसार बैंक जमानतमा रिहा गर्नुपर्ने माग गर्दै निवेदन दर्ता गरेको जानकारी आएको छ। निवेदनमा लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधको आधारमा थुनामा राखिएको दावी गर्दै बिगो बराबरको रकम बैंक मार्फत धरोटी राख्न तयार भएको उल्लेख गरेका छन्। यससँगै जिल्ला अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिए पनि उच्च अदालतले उक्त आदेश उल्ट्याउँदै थुनामा पठाउने निर्णय गरेको थियो। सार्वजनिक सरकारको मुद्दामा अदालतमा निवेदन दर्ता गराए पनि सार्वजनिक नगरिएको यो पहिलो उदाहरण भने होइन। यस्ता उदाहरणहरू विभिन्न चरणमा विभिन्न ठाउँमा देखिने गरेका छन्। रवि लामिछाने थुनामुक्त हुने सम्भावना पनि प्रबल रहेको त्यहाँका विभिन्न निकायका व्यक्तिहरूले बताएका छन्। रवि लामिछानेले थुनामुक्त गर्ने गरी र आफूले बिगो बराबरको धरोटी राख्न तयार भएको, तर आफूलाई भित्र राखेर होइन बाहिर बसेर आफू मुद्दाको छिनोफानो हुन्जेल लड्नको लागि सुविधा दिन उनले आग्रह गरेको जानकारी आएको छ। रवि लामिछाने छुट्ने सम्भावना भएको भन्ने खबरहरू बिहानदेखि आइरहेको बेला हामीले त्यसको विचार विश्लेषण र त्यसको विमर्श गरेर ती समाचारहरू सङ्कलन गरेर तपाईहरू समक्ष जानकारी दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने नै भएको त्यही क्षेत्रमा हुँदैछ उपनिर्वाचन, संयोग हो या के हो, तर त्यही क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा रवि लामिछानेको रास्वपाले बाजी मार्ने पक्का पक्की जस्तो भएको त्यहाँका स्थानीयहरूले बताएका छन्। स्थानीयहरूको साथ सपोर्टले गर्दा रवि लामिछानेको पार्टी रास्वपाले बाजी मार्ने पक्का भएको त्यहाँका स्थानीयवासीहरूको भनाइरहेको छ। स्थानीयको सूचना बुझ्न गएका साथीहरूले त्यहाँ रवि लामिछानेको पक्षमा लहर नै आएको जानकारी उनले दिएका छन्। रवि लामिछानेको थुनामुक्त माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको भन्ने कुरा आएको छ। जिल्ला अदालतले कस्तो फैसला गर्दा रवि लामिछाने छुट्लान् कि नछुट्लान्, रवि लामिछानेको त्यो फैसला कहिले हुँदैछ, यस विषयमा तपाईहरू समक्ष जानकारी आउन साथ हामी उपस्थित हुने नै छौँ। सहकारी ठगी र संगठित अपराधको मुद्दाको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका हुन्। मुलुकको फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐनको दफा 71 बमोजिम आदेशको माग गर्दै उनले साउन 19 गते अदालतमा निवेदन दिएको जानकारी भएको छ। बिगो बराबरको रकम बैंक ग्यारेन्टी मार्फत उनले राख्न पनि सक्ने बताइरहेका छन्। लामिछानेले दिएको निवेदन उप अझै बहस सुरु भएको छैन। निवेदन उप लामिछाने र सरकारी वकिलको तर्फबाट बहस हुनेछ, त्यसपछि इजलासले आदेश गर्नेछ। निवेदन दर्ता भएको साउन 19 गते नै अदालतका न्यायाधीश दिलुराम शर्मा अर्यालको इजलासले पक्षहरूलाई पेशीको सूचना दिने आदेश दिएको थियो। साउन 20 गते न्यायाधीश प्रहलाद कुमार योगी र साउन 21 गते 21मा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा चढेको पूरक पेशी निवेदक को लामिछानेको कानुन व्यवसायीबाट दुवै दिन स्थगित भएको जिल्ला अदालत रूपन्देही वेबसाइटमा उल्लेख गरेको जानकारी आएको छ। किन स्थगित गरियो त, कसरी अगाडि बढ्दैछ मुद्दा, रवि लामिछाने कहिले छुट्लान्, यी र यस्तै विषयको जानकारी तपाईहरू समक्ष हामी दैनिक रूपमा दिने गर्दछौँ। रवि लामिछाने माथि भएका प्रतिशोध, रवि लामिछानेको पक्षमा भएको हस्ताक्षर, रवि लामिछानेको विरुद्धमा साधिएका प्रतिशोध, रवि लामिछानेको विरुद्धमा गरिएका क्रियाकलापहरू र रवि लामिछानेको पक्षमा उभिएका जनताको विषयमा कसरी कहाँ के भइराखेको छ, देश र दुनियाँका सम्पूर्ण खबर तपाईहरूलाई हामी दिने नै गर्छौँ। कति पुग्यो हस्ताक्षर, के हुँदैछ रविको मुद्दा, कहाँ छन् रवि, के गर्दैछन् रवि लामिछाने, के हुँदैछ उपनिर्वाचनको बारेमा, के हुँदैछ रविको मुद्दा, यी र यस्तै विषयहरू तपाईहरूलाई सम्पूर्ण जानकारी हामी दिइ नै राख्नेछौँ। त्यसकारणले तपाईहरूले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला ताकि हामीले ल्याउने नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारी र नयाँ नयाँ सूचना तपाईहरूले सबैभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा देख्न पाउनुहोस् या कम्प्युटर स्क्रिनमा देख्न पाउनुहोस् र तपाईहरूले छिटोभन्दा छिटो स्वच्छ, निष्पक्ष र साँचो सूचना प्राप्त गर्न सक्नुहोस्। बिहानदेखि मलाई धेरै कलहरू आए, रवि लामिछाने छुट्नु भएकै हो, रवि लामिछाने के काठमाडौँ सरोटी भएको हो, यस्तै यस्तै विषयका क्वेसन सोध्नेहरूका मसँग फोनहरू धेरै आए। ती फोनहरूमा के थियो भन्दा फेक समाचारहरू सुनेर आउनेहरू हुनुहुन्थ्यो। उहाँहरूले तपाईँले सर बनाउनु भएको छैन तर अरू अरूबाट आएको छ, के हो खास कुरो भनेर सोधिरहेको थियो। तर मैले चाहिँ यस्तो होइन, भएको खण्डमा म तपाईँहरूलाई बताउने छु, मसँग जोडिनुहोस् फेसबुकमा, टिकटकमा अथवा युट्युबमा, जहाँ पनि जोडिनुहोस् र त्यहाँबाट तपाईँहरूले सूचना प्राप्त गर्नुहोस्। धन्यवाद, नमस्कार। कमेन्ट गर्नुहोला तर सभ्य भाषामा। नमस्ते।